काठमाडौँ महानगरपालिकाको अनुमति बिना बनाइएको जडीबुटीको बस पार्क जसरी पनि सञ्चालन गर्ने तयारी थालेको छ। लगभग संरचना बनिसकेपछि बागमती प्रदेशका यातायात मन्त्रीले बस पार्कको निरीक्षण गरेका छन्। शनिबार व्हाइट खबरले बनिरहेको बस पार्कले यातायात व्यवसायी र काठमाडौँ महानगरपालिकाबीच झडपको स्थिति सिर्जना हुने रिपोर्ट प्रस्तुत गरेको थियो। काठमाडौँ महानगरपालिकाको उक्त बस पार्क सञ्चालनमा नआउँदै त्यसको भोलिपल्टै प्रदेश यातायात मन्त्री बस पार्कको निरीक्षण गर्न जडीबुटी क्षेत्र पुगेका थिए। उक्त बस पार्क सञ्चालनमा नआउँदै काठमाडौँ महानगरपालिकाले हटाउने तयारी गरिरहँदा 81 प्रदेश मन्त्री बस पार्कको अवस्था हेर्न पुगेका हुन्। तर बस पार्कको निरीक्षण मात्र गर्न आएको भन्दै बोल्न चाहिँ मानेनन्। मन्त्रीज्यू अलिकति सानो टिप्पणी त दिँदा हुँदैन हजुर। बसमा होइन, यत्रो चाहिँ सारा जनताले चाहिँ के छ भन्दाखेरि दुःख पाइरहेको छ। मन्त्रीज्यू अलिकति एक मिनट त बोलिदिनु पऱ्यो नि हजुर। एक मिनट यहीँबाट बोलिदिनु हजुर, यहीँबाट। यो त अध्यक्षसँग कुरा भइसक्यो हजुर। आइतबार बिहान फिल्डमै गएर यातायात मन्त्री लक्ष्मण लम्सालले प्रगति विवरणबारे जानकारी लिएका थिए। अरनिको यातायात व्यवसायी समितिका अध्यक्ष केदार छेत्रीले बस पार्कमा बनेका संरचनाहरूका बारेमा जानकारी गराएका थिए। बस पार्कको आडैमा रहेको यी टहराहरू अवैध छन्। महानगरपालिकाको उद्देश्य विपरीत जथाभावी बस पार्क बन्न नहुने भन्दै भत्काउनका लागि नगर प्रहरीले गृह कार्य थालिसकेको छ।
ट्राफिक व्यवस्थापनले ठिक छैन।
अनि बालेन शाहलाई भन्नु भएन तपाईँले यो कुरा?
लिखित मौखिक भन्यौँ, भेट्न धेरै गयौँ, भेट्न पाइएन। लिखित रूपमा मेसेज पठाएको छ, लेखेर चिठी पठाएको छ, पढ्नुहुन्छ कि पढ्नुहुन्न, हेर्नुहुन्छ कि हेर्नुहुन्न, त्यो मलाई थाहा छैन।
सबैले उहाँको प्रशंसा गरिरहेछ त, समर्थनै गरिरहेछ त यो विषयमा त।
त्यही त अहिले मैले बोलिरहँदाखेरि मैले बोलिराखेको छु, यदि यो तपाईँको लाइभ हो भने रिप आइसक्यो होला। कसैको कुरै नसुनी, भाषै नबुझी, विषयवस्तु नबुझिकन मुर्दाबाद, जोले यो काम नलाग्ने, यो चाहिँ अपराधी हो, बालेनले देश भन्नु, यस्तो हावा कुरा गर्नु भएन। बालेनले भने के हो, मैले भनेको के हो सुनिदिनु पर्यो, मैले भनेको कुरा सुनिदिनु पर्यो। कोटेश्वर, बानेश्वर चाहिँ त्यो चाबेल गौशाला झर्ने मान्छे नझरिकन बसपार्कै जान पाउँदाखेरि कुन दुनियाँलाई, कुन मान्छेलाई, कुन तत्त्वलाई फाइदा हुन्छ?
बालेन शाहलाई चाहिँ के फाइदा हुन्छ त्यसो भए?
मैले त्यस्तो आरोप लाग्यो भने कसैले विश्वास गर्दैन। सबै गाडी गोङ्गोबो जाँदाखेरि दिनको 40 लाख रुपियाँ उठ्छ। हाम्रो अरनिको यातायात मात्रै उहाँ लग्यो भने 1,75,000 तिर्नुपर्छ, यहाँ हामी 30,000 तिरे हामीलाई बहुत सस्तो पनि भयो। 30,000 तिरेर हामीले ऋण पनि तिर्न सक्छौँ। दिनको 30,000 उठ्यो भने हामी ऋण पनि तिर्न सक्छौँ, व्यवस्थित पनि हुन्छ, राम्रो पनि हुन्छ, यात्रुले सुविधा पनि पाउनुहुन्छ।
भत्काउन बालेन शाहको डोजर आउने सुइको पाएपछि यातायात व्यवसायीहरूले प्रदेश र केन्द्र सरकारसँग हार गुहार गरिरहेका छन्। यातायात व्यवसायीहरूले जसरी पनि बस पार्क सञ्चालन गर्ने अड्डी कसेका छन्।